नौौं संस्करणको रूपमा युएईमा हुन लागेको नेफ्टा अवार्डको व्यावस्थापकीय तयारी अन्तिम चरणमा पुगेको व्यवस्थापनको जिम्मा पाएको कन्सेप्ट भिजन फिल्म प्रडक्सन तथा डिस्ट्रिब्युसन कम्पनीले जानकारी दिएको छ। युएईको Seven Star Event and Production कम्पनीसँगको सहकार्यमा कन्सेप्ट भिजनले यो नेफ्टा अवार्डको व्यवस्थापन गर्दैछ। नेपाल चलचित्र प्राविधिक संघले आयोजना गर्दै आएको नेफ्टा अवार्डको नौौं संस्करण दुबईमा आयोजना हुन लागेको हो। यसअघिको अवार्ड वितरण समारोह कतार, मलेसिया र हङकङमा भएका थिए। यसका लागि चलचित्रका कलाकार, प्राविधिक लगायतका 120 जनाको टोली युएई आउने कन्सेप्ट भिजनका शालिक सुवेदीले बताए। युएईमा रहेका सबै नेपाली संस्थालाई समेट्दै आयोजना गर्न लागि हुनाले सबैको साथ पाउने सुवेदीको विश्वास छ।
त्यो सिर्फ म एकजना व्यक्ति, हामी दुईजना व्यक्ति नभएर यो एवार्ड सम्पूर्ण नेपालीको र सम्पूर्ण युएवासीको भन्ने मलाई लाग्छ र तपाईँहरूले यसमा 100% साथ दिनुहुन्छ र दिनुभएको छ, मलाई पुरा विश्वास छ।
युएईमा हुन लागेको चलचित्र अवार्ड नेपालीको प्रतिष्ठासँग पनि जोडिएको भन्दै यसलाई भव्य रूपमा सफल बनाउन सबैले सहयोग गर्नुपर्ने यहाँका संघ संस्थाका अगुवाहरूले बताउँछन्। नेपाली बिजनेस काउन्सिलका कोषाध्यक्ष यकेन्द्र बहादुर थापाले यस्ता खालका अवार्डले नेपाली संस्कृतिलाई विश्वसामु लैजान टेवा पुग्ने भन्दै सबैको साथ आवश्यक रहेको बताए।
र यस्ता ठुला ठुला मेगा टाइपका प्रोजेक्टहरू युएईमा आउँदाखेरि यो वास्तवमै नै नेपालीहरूको लागि खुसीको कुरा हो, किनभने हामीले हाम्रो देशको कल्चरहरूलाई प्रवासमा रहेका नेपालीहरूले र यहाँ रहेका व्यक्तिहरूलाई, यहाँ रहेका विभिन्न मुलुकहरूमा नेपालीहरूले यस्ता कार्यक्रम गर्नुपर्छ हुँदो रहेछ। हाम्रो संस्कृतिको बारेमा पनि विदेशमा ल्याएर यस्ता किसिमका कार्यक्रम गर्नु यो नितान्त कुनै न कुनै व्यक्तिले सुरु गर्नुपर्ने भएको हुनाले उहाँले भने जस्तै यो देखिँदा एउटा व्यक्तिले एउटा व्यापारिक रूपमा गरे तापनि यो हाम्रो सिङ्गो सबै नेपालीको भन्ने सबैमा एउटा कन्सेप्ट जागोस् भन्ने म यहाँ सबैलाई भन्न पनि चाहन्छु।
नेपाली समाज युएईका अध्यक्ष चन्द्रप्रसाद सापकोटाले यसरी युएईमा हुन लागेको अवार्डमा सबैको उपस्थिति रहोस् भन्दै टिकट मूल्य कम राखी सम्पूर्ण नेपालीहरूलाई समेट्न समेत सुझाव दिन्छन्।
चाहिँ पहिले पनि यहाँलाई म रिक्वेस्ट गरेको छु, खर्च धेरै छ तर भोल्युम धेरै आयो भने तपाईँको टिकट अलिकति रिजनेबल राखिदिनु भयो भने त्यसमा राम्रो होला भन्ने, किनभनेदेखि जति धेरै मान्छे आउँछ उति प्रचार प्रसार पनि हुन्छ धेरै।
23 डिसेम्बरको साँझ 7:30 बजे सुरु भई 11:45 बजेसम्म कार्यक्रम चल्नेछ। कार्यक्रम राति अबेरसम्म चल्ने र भोलिपल्ट काममा जानुपर्नेहरूका लागि यातायातको प्रवर्धन गर्न यहाँका संस्थाका प्रमुखहरूले सुझाव दिएका छन्। आबुधाबी, अलेन, फुजेरा, रसलखेमा, आजमान जस्ता टाढाबाट आउने र अल्कुज, सोनापुर लगायतका मजदुर क्याम्पबाट आउने दर्शकका लागि यातायातको व्यवस्था गर्न सकिने आयोजकले बताएको छ। मेट्रो स्टेशन नजिक रहेको र राति 1 बजेसम्म मेट्रो चल्ने भएकाले यातायातको असुविधा नहुनेमा आफूहरू ढुक्क रहेको आयोजकले बताएको छ। कार्यक्रम स्थल प्रवेशका लागि 50 देखि 500 रुपियाँसम्मको टिकटको व्यवस्थापन गरिएको छ। कार्यक्रम स्थलमा 3000 जना बस्न सक्ने क्षमता रहेको बताइएको छ। झण्डै 4 घण्टा चल्ने कार्यक्रममा 20 जना कलाकारको समूहगत प्रस्तुति पनि समेटिने आयोजकले बताएको छ। चर्चित कलाकारको नृत्य प्रदर्शन लगायतका प्रस्तुति समेटिनेछ। महानायकको उपाधि पाएका राजेश हमाल, चर्चित हास्य जोडी दिपाश्री निरौला, दीपकराज गिरी, कुञ्जना घिमिरे तुन्तली, सीताराम कटेल धुर्मुस, नायक दयाहाङ राई, नायिका प्रियंका कार्की लगायतका अहिलेका चर्चित कलाकारहरू सबै आउनेछन्। विक्रमसम्म 2072 सालमा बनेका र चलचित्र प्राविधिक संघको आह्वान बमोजिम दर्ता भएका 43 चलचित्र 31 विधामा प्रतिस्पर्धा हुँदैछ। अवार्ड व्यवस्थापनको जिम्मा पाएको कन्सेप्ट भिजनले आयोजना गरेको छलफल कार्यक्रममा उपस्थित सहभागी तथा संघ संस्थाका अगुवाहरूले आफ्नो व्यक्तिगत तथा संस्थाका तर्फबाट आवश्यक सहयोग गर्ने बताएका थिए। नेपाल पत्रकार महासंघ युएईका केन्द्रीय प्रतिनिधि भूपराज बस्यालले पत्रकारिताको तर्फबाट युएईमा रहेका पत्रकार साथीहरूले कार्यक्रम सफलताका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए।
युएईमा रहेका पत्रकार साथीहरूले खेल्ने भूमिकामा पक्कै पनि कन्जुसाइ गर्ने छैनौँ। त्यो।
कार्यक्रमलाई सफल बनाउन नेपाली समाज, नेपाल पत्रकार महासंघ युएई, आदिवासी जनजाति महासंघ, नेपाली बिजनेस काउन्सिल लगायत युएईमा रहेका संघ संस्थाको सहयोगले यो कार्यक्रम सफल हुने आयोजकको विश्वास छ। कार्यक्रममा एनआरएन युएईका अध्यक्ष सुदीप कार्की, नेपाली समाजका अध्यक्ष चन्द्रप्रसाद सापकोटा, शेर्पा केदोङ, युएईका पासाङ शेर्पा, नेपाली बिजनेस काउन्सिलका कोषाध्यक्ष एकेन्द्र बहादुर थापा, नेपाल एयरलाइन्सका युएईका लागि कन्ट्री म्यानेजर रमेश पौडेल लगायतले कार्यक्रम सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। कन्सेप्ट भिजनका राजन अधिकारीले कार्यक्रमका लागि हुने खर्चको आधा प्रायोजनबाट तथा आधा टिकटबाट सङ्कलन गर्ने योजना रहेको बताएका थिए। कार्यक्रममा 10 लाखदेखि 15 लाख दिरामसम्म खर्च लाग्ने अनुमान गरिएको छ। मुकुन्द सेन टेलिभिजनका लागि मोहन बस्याल र सबिन डोटेलको सहयोगमा सन्दीप भट्ट, युएई। भनिन्छ कला संगीतको कुनै सीमा हुदैन। त्यसैले पनि नेपाली साहित्य, संगीत र कला अहिले संसारभर रहेका नेपालीहरुमा पुगिसकेको छ। यसरी सृजना भएका कला संस्कृतिको विकासको लागि र उनीहरूलाई मोटिभेट गर्नको लागि पनि विभिन्न अवार्डहरू हुँदै आएका छन्। पछिल्लो समयको कुरा गर्ने हो भने पनि डिसेम्बर 23 तारिकमा युएईमा नेफ्टा फिल्म अवार्ड हुँदैछ। कहिले समुन्द्रमा होस् त कहिले पानी जहाजमा, कहिले सगरमाथाको आधार शिविरमा हुन थालेका यस्ता अवार्डहरूले उनीहरूलाई मोटिभेसन सँगसँगै कलाकारहरूलाई आत्मविश्वास र आगामी दिनमा नयाँ सृजना गर्न समेत सहयोग पुगेको हामीले विश्वास लिएका छौँ। यसरी युएईमा हुन लागेको अवार्डका लागि नेपालका चर्चित 120 भन्दा बढी कलाकारहरूको सहभागिता रहनेछ र त्यो अवार्डको तयारी पनि अहिले अन्तिम चरणमा पुगेको छ। यसरी प्रवासमा हुन लागेको अवार्डले अन्य देशमा आफ्नो कला, साहित्य र सङ्गीतलाई प्रचार प्रसार गर्न टेवा पुर्याउँछ। यसरी युएईमा हुन लागेको अवार्ड युएईमा रहेका नेपालीको प्रतिष्ठासँग जोडिएको हुनाले पनि हामी सबैको सहयोग र साथ जरुरी छ। मुकुन्द सेन टेलिभिजनका लागि सन्दीप भट्ट, युएई।